हामीले कार्तिक 23 गतेबाट प्रारम्भ गर्दैछौँ। यसको नाम हामीले युवा संकल्प यात्रा भनेका छौँ। खास गरी युवामा बढी फोकस, युवामा बढी केन्द्रित, युवाका बढी आवाजहरू, युवाका बढी कुराहरू, युवाका बढी भावनाहरू, युवासँग नै बढी चाहिँ छलफल, संवाद, अन्तर्क्रिया, बहस हुने भएको हुनाले यसको नाम हामीले युवा संकल्प यात्रा राखेका छौँ। र यो चाहिँ पूर्वको मेची नगरदेखि पश्चिमको महेन्द्र नगरसम्म, नगर टु नगर यो अभियान हामीले तय गरेका छौँ। पूर्वको मेची नगरबाट हामीले यात्रा सुरु गर्छौँ र पश्चिमको महेन्द्र नगरमा गएर हाम्रो यो अभियानलाई हामी समापन गर्छौँ। र यही कार्तिक 23 गते हामी मेची नगरको काँकडभिट्टाबाट चाहिँ यो अभियानलाई हामीले प्रारम्भ गर्छौँ। र खास गरी तराईका मेची नगरदेखि महेन्द्र नगरसम्म, मेची महाकाली भनेपछि त झन्डै देशकै प्रतिनिधित्व हुन्छ। त्यसमा पनि खास गरी तराईका चाहिँ मुख्य 25 जिल्लाभन्दा बढी, तराईका 25 जिल्लाभन्दा बढी जिल्लाहरूमा चाहिँ हाम्रो यो यात्रा रहनेछ। 25वटा जिल्लामा हामी पुग्नेछौँ र हामी काठमाडौँबाट कमसेकम 40 जनाको युवाको टिम जाँदैछ। यसबाट चाहिँ सामूहिक पहलमा कांग्रेसका युवा नेताहरूको पहलमा हामी गर्दैछौँ। नेपाली कांग्रेसको महासमिति सदस्य युवा नेत्री हाम्रो प्रेमिका राणाजी हुनुहुन्छ, हाम्रो पूर्व माननीय तपाईँको रञ्जित कर्णजी हुनुहुन्छ, पूर्व माननीय चन्द्रदेवी जोशी हुनुहुन्छ, यता हाम्रो मधेसको नरेश यादव हुनुहुन्छ, शेख वकिल हुनुहुन्छ, माननीय चन्द्रदेवी जोशी हुनुहुन्छ र हाम्रो युवा नेता पनि र राष्ट्रिय लोकप्रिय कलाकार राधिका हमालजी हुनुहुन्छ, होइन। उहाँ अब राधिका हमाल भनेपछि धेरैले कलाकारै भनेर चिन्नुहुन्छ। हाम्रो युवा नेता पनि हुनुहुन्छ, हाम्रो उदिराम खड्काजी हुनुहुन्छ, होइन, कलाकार पनि युवा नेता पनि हुनुहुन्छ। र टिममा चाहिँ जो ठुलो टिम छ, कमसेकम हामी 40 भन्दा बढी युवा नेताहरू चाहिँ यो अभियानमा चाहिँ हामी सामूहिक रूपमा हामी अगाडि जाँदैछौँ, त्यो छ। र यो अभियानको किन आवश्यकता पर्यो भन्ने खालको कुराकानी पनि छ, होइन। यसमा हाम्रो कुरा के छ भने आज देशमा चाहिँ मुख्य गरी हामीले उठाउन खोजेका कुराहरू चाहिँ आज देशमा बेरोजगारी समस्याले धेरै ठुलो समस्या सिर्जना गरेको छ, होइन। हामी भन्छौँ नेपालका युवाहरू आज देशमा बस्दैनन्, बाहिर जान्छन्, बाहिर जाने अवस्था छ भनेर भनेको छौँ भने त्यो बाहिर जान कसैलाई रहर भएर होइन। नेपालमा रोजगारीका अवसरहरू नभएपछि, नेपालमा बेरोजगारीको समस्या बढ्दै गएपछि युवाहरू बाहिर जान बाध्य हुनुहुन्छ। त्यसैले यो देशको समस्या, वास्तवमा राष्ट्रको समस्या हो। अर्को फेरि म क्लियर के पार्न चाहन्छु भने जस्तो अहिले हामी फेरि कसैको विरुद्धमा पनि हामी होइन अहिले, होइन। जस्तो नेपालमा बेरोजगारी छ भन्नुको मतलब कसैलाई गाली गरेर रोजगारी सिर्जना आफै हुँदैन, कसैलाई औँला ठडाएर मात्रै हुँदैन। त्यसैले हामी एउटा बहस गर्न खोजेको हो, हामीले राष्ट्रव्यापी बहस, होइन, कसैका विरुद्धमा भन्ने भन्दा पनि एउटा बहस गरौँ न त, किन आज देशमा बेरोजगारी समस्या छ, किन देशमा रोजगारी सिर्जना गर्न सक्दैन, सरकारको भूमिका के हुन्छ, प्रदेश सरकारको भूमिका के हुन्छ, स्थानीय सरकारको भूमिका के हुन्छ, उद्यमीहरूको भूमिका के हुन्छ, हामी युवाहरूको आफै भूमिका के हुन्छ, अझ नयाँ जेनेरेसनको भूमिका के हुन्छ। त्यसैले देशको बेरोजगारी समस्या समाधानको लागि हामीले आवाज उठाउन चाहिँ खोजेको हो हामीले, र बुलन्द आवाज, एउटा सशक्त आवाज हामीले उठाउन खोजेको हो। त्यो आवाज पनि काठमाडौँमा मात्रै हामीले बोल्ने भन्दा पनि मेचीदेखि महाकाली पुगेर युवा साथीहरू कुरा सुनेर, उहाँहरूको समस्या बुझेर, उहाँहरूको अप्ठ्यारो बुझेर, उहाँहरूको भावना बुझेर केही आवाजहरू सरकारसम्म पनि हामी पुर्याउँछौँ, केही आवाजहरू हामी सम्बन्धित निकायमा पनि हामी पुर्याउँछौँ र केही आवाजहरू, आइडियाहरू पनि युवाहरूबाट लिएर भोलिका दिनमा कसरी जान सकिन्छ भन्ने खालको एक किसिमको बहस हामीले यो अभियान मार्फत हामीले सुरुवात गर्न खोजेका छौँ। अर्को अहिलेको अर्को जल्दो बल्दो समस्या भनेको जस्तो सहकारी ठगीको कुरा भयो, होइन। एउटा सामान्य किसानले दुध बेचेर जम्मा गरेको पैसा, एउटा सामान्य व्यक्तिले सडकमा मकै पोलेर जम्मा गरेको पैसा, एउटा सामान्य महिला दिदीबहिनीले साग बेचेर जम्मा गरेको पैसा आज सहकारीको बर्मलुट भएको छ, होइन। टाठा बाठा मान्छेहरूले आज सहकारीले सबैलाई चाहिँ डुबाउने काम गरेका छन् आज चाहिँ, होइन। आफ्नो घर बनाउने, आफ्नो महल खडा गर्ने, आफूले तपाईँको गाडी चढ्ने, तर जनताको रुवावासी छ। त्यस्तै यस्तो बेला हामी युवा हुनुको नाताले हामी काठमाडौँ बसेर फेसबुकमा प्रतिक्रिया दिइराख्ने भन्दा पनि देशभरिका ती पीडित साथीहरूलाई पनि भेटौँ न। सहकारीबाट चाहिँ सहकारी पीडित भएका साथीहरू, सहकारीबाट अन्याय भएका नागरिकहरू, आमाहरू, दिदीबहिनीहरू, किसानहरू, उहाँहरूलाई भेटेर पनि साँच्चीकै उहाँले कस्तो कस्तो पीडा भोगिरहनु भएको छ, कस्तो अप्ठ्यारो भोगिरहनु भएको छ, उहाँहरूलाई भेटेर उहाँहरूसँग सल्लाह गरेर हामी सरकारलाई पनि आग्रह गर्छौँ र ठगहरूलाई पनि हामी आग्रह गर्छौँ। हाम्रो आग्रह चाहिँ होइन, अरूले ठग्नु भएन, त्यो बाँकी ठगहरूले पनि त्यो उम्किने बाटो भाग्ने भन्दा पनि, विभिन्न बहाना बनाउने भन्दा पनि आफ्नो दोष छ, कमजोरी छ भने त्यो पीडितहरूको चाहिँ जुन बचत रकम छ त्यसलाई फिर्ता गर्नुको लागि उनीहरूले पनि तयार हुनु पर्यो। र सरकारले पनि हाम्रो कुरा के हो भने, म फेरि पनि भन्छु, सरकारले हाम्रो चाहिँ विरोध भन्दा पनि सरकारले हाम्रो एक किसिमको आग्रह, एक किसिमको दबाब, एक किसिमको हाम्रो युवाको आवाज हो यो। सरकारले सहकारी ठगीमा संलग्न जोसुकै भए पनि, यताउति भन्ने छैन, जोसुकै भए पनि, जुनसुकै पार्टीको होस्, त्यो ठगलाई कडाभन्दा कडा कारवाही गर्नु पर्यो। अरू जो जो छन् ठगहरू बाहिर बसेका उनलाई पनि कारवाही गर्नु पर्यो र जनतालाई तत्काल राहत दिनु पर्यो। हाम्रो कुरा चाहिँ त्यो हो।
होइन। किनभने अब कारवाही हुँदैछ भन्ने, तर त्यो दुध बेचेर पैसा जम्मा गरेको मान्छेलाई त पैसा कहिले पाउने त? मकै बेचेर जम्मा गरेको एउटा आमाले कहिले पैसा फिर्ता पाउने? त्यसैले हाम्रो आग्रह सरकारलाई हामी आग्रह गर्छौँ, हामी काठमाडौँबाट मात्र होइन, मेची नगरदेखि महेन्द्रनगरसम्म हामी चोक चोकमा जनताको बिचमा, सहकारी पीडितको बिचमा, युवाहरूको बिचमा बसेर हामी सरकारलाई आग्रह गर्छौँ, छिटोभन्दा छिटो सरकारले सहकारी पीडितलाई कारवाही र जनताको जुन बचत छ सहकारीका सदस्यहरू उनीहरूको बचत छिटो फिर्ता गर्नु पर्यो र फिर्ता गर्न सकिँदैन भने तत्काल सरकार राहत दिनु पर्यो। राहतको केही न केही सरकारले प्याकेज घोषणा गर्नु पर्यो भन्ने हाम्रो कुरा छ। अर्को कुरा भ्रष्टाचारको कुरा छ। भ्रष्टाचारले देश चाहिँ आक्रान्तै बनाएको छ, त्यो तपाईँ हामी सबैलाई थाहा छ होइन। आज मलाई लाग्छ देशको सबभन्दा ठुलो समस्या भने भ्रष्टाचार हो मेरो विचारमा चाहिँ होइन। हामीले भनिरहेको छौँ नि यो भएन सारा बर्बाद भयो, देशै खत्तम भयो, त्यसो होइन। हाम्रो देशमा धेरै सम्भावनाहरू छन्, हेर्नुहोस्, देशमा धेरै आशाहरू पनि छन्, भरोसाहरू पनि छन्, त्यसमा विश्वास पनि जगाउन सकिन्छ। नेपालबाट भागिहाल्नु पर्ने अवस्था पनि छैन होइन। तर कस्तो पनि हामी एउटा समस्या भयो भने त्यसलाई नै दोहोऱ्याइ तेह्राइ खालि नकारात्मक मात्रै कुरा गरिरहेका छौँ, त्यो होइन। हाम्रो देशमा केही आशाका किरणहरू पनि छन्, केही सकारात्मक कुराहरू पनि छन्, यो देशमा अझै पनि केही गर्न सकिन्छ, नसकिने होइन नि त। तर मलाई लाग्छ तर सबभन्दा ठुलो समस्या भनेको भ्रष्टाचार भयो होइन। आज भ्रष्टाचारले यति जेलिसकेको तपाईँको माथिल्लो निकायदेखि तल्लो निकायसम्म तपाईँको भ्रष्टाचार छ। आज नागरिक तपाईँ कर तिर्न गयो भने त्यहीँ घुस दिनुपर्ने अवस्था छ तपाईँको। आज नागरिकता बनाउनु गयो भने त्यहीँ तपाईँको ढिला सुस्ती गरेर आउँछ तपाईँको। यातायातमा लाइसेन्स लिनको तपाईँ त्यहीँ तपाईँको समस्या छ। भने हरेक क्षेत्रमा छ आज जुन एउटा घुस दिनुपर्ने अनि हरेक क्षेत्रमा जुन कमिसनको जुन अवस्था छ, यसले देशलाई आक्रान्त बनाएको छ। मलाई लाग्छ एउटा धमिराले जस्तै भ्रष्टाचारले देशलाई चाहिँ बर्बादीको बाटोमा लैजाँदैछ। यसको विरुद्धमा हामी युवाले आवाज नउठाए कसले उठाउँछ? यहाँनिर फेरि प्रश्न पनि आउला, हामी नेपाली कांग्रेस पार्टीसँगै आबद्ध छौँ, हाम्रो पार्टी नै सरकारमा छ, तर हामी पार्टीको सदस्य भएको नाताले पार्टीको अनुशासन, पार्टीको मर्यादा हामीले ख्याल गर्नुपर्छ, हामी त्यो ख्याल गर्छौँ। तर यो देशको नागरिक हुनुको नाताले, यो देशको युवा हुनुको नाताले भ्रष्टाचारले जेल हाल भनेर त हामीलाई रोक्दैन नि त। त्यसमा हाम्रो कुरा के हो भने भ्रष्टाचारका जति काण्डहरू आएका छन् यी सबै काण्डमा छानबिन हुनु पर्यो। यो युवाहरूको आवाज हो, यो भूपेन्द्र जङ साईको मात्र आवाज होइन। आज हामी पत्रकार सम्मेलन गर्ने मान्छेहरूको मात्र आवाज होइन। हामीले भन्यौँ मेची नगरदेखि महेन्द्रनगरसम्म पुग्दा त्यहाँ भेटिने हजारौँ लाखौँ युवाहरूको यो आवाज हो। अझ हाम्रो आवाजमाथि उहाँहरूको आवाज पनि लिएर आवाजमाथि युवाको आवाज थपेर हामी बुलन्द आवाज चाहिँ सिंहदरबारसम्म, सरकारसँग सम्बन्धित मान्छेको कानसम्म पनि हामी पुर्याउन चाहन्छौँ। वास्तवमा देशको ठुलो समस्याको रूपमा भ्रष्टाचार रहेको छ। भ्रष्टाचारलाई हामीले रोक्ने हो, नियन्त्रण गर्ने हो, यसलाई उन्मूलन गर्ने हो। मलाई लाग्छ देशमा धेरै ठुलो सम्भावनाहरू छन्। आज देशको समस्या त्यही हो। हामीलाई लाग्छ धेरै समस्या छ, मुख्य समस्या भ्रष्टाचार हो। आज भ्रष्टाचारलाई मात्रै हामीले नियन्त्रण गर्ने हो, भ्रष्टाचारलाई मात्रै देशमा रोक्ने हो। हामीले एउटा नागरिक नागरिकता बनाउन जाँदा उसले सजिलै बनाउन सक्ने भयो। एकजना चाहिँ नागरिक लाइसेन्स बनाउन जाँदा त्यहाँ त उसले घुस दिनु परेन। एकजना नागरिक सामान्य कुनै सामान्य कमजोरीमा तपाईँको जेल गएको छ मान्नु, कुनै हिरासतमा पुगेको छ भने त्यहाँ कसैको पावर लगाएर कसैलाई घुस दिएर निक्लिनुपर्ने उसको अवस्था नआओस् होइन। सबैलाई कानुनी रूपमा सबैलाई न्याय होस्, सबैलाई समान अवसर होस्, एउटा देशले सिस्टममा काम गरोस्। यो खालको भए भने मलाई लाग्छ देशमा आर्थिक लगानी बढ्छ, देशमा उद्योगीहरूले एउटा आर्थिक लगानी बढाएर चाहिँ देशको व्यवसाय बढाएर रोजगारी सिर्जना गर्नुहुन्छ, वैदेशिक लगानी पनि त्यसरी भित्रिन्छ। तर नेपालमै भ्रष्टाचार हुन्छ, यहाँ कुनै सिस्टम छैन भन्ने भयो भने त कसरी कसले लगानी गर्छ र? त्यसैले मुख्य समस्याको रूपमा भएको जुन भ्रष्टाचार छ, यो भ्रष्टाचारीहरूमाथि पनि कडाभन्दा कडा कारवाही हुनुपर्यो भन्ने हाम्रो कुरा छ। अर्को कुरा चाहिँ सरकार अलिकति, सरकार जुनसुकै पार्टीको सरकार होस्, म फेरि भन्छु सत्ता पक्ष र प्रतिपक्षको कुरा होइन। अहिले मैले भने हामी सत्ता, हाम्रो पार्टी सत्तामा छ, तर हामी सत्ता पक्ष अर्को कुनै पार्टी प्रतिपक्ष हामीले त्यो भन्न खोजेको होइन। तर हाम्रो कुरा के हो भने हामी यो देशको नागरिक त हो नि त। तर हामी नागरिक भएको नाताले जुनसुकै पार्टीको सरकार होस्, जता आज प्रतिपक्ष उनीहरूको पनि हिजो सरकार थियो, आज कङ्ग्रेस एमालेको सरकार छ, हिजो माओवादी र तपाईँको के अरे हाम्रो यो रवि लामिछानेजी उहाँ पनि तपाईँको सरकारमा हुनुहुन्थ्यो, हिजो हुनुहुन्थ्यो नि त उहाँहरू पनि सरकारमा त। त्यसै नेपालमा चाहिँ को सरकारमा छ को प्रतिपक्षमा छ भन्ने ठुलो कुरा होइन होइन। आज कोही सत्तामा हुन्छन्, भोलि कोही प्रतिपक्षमा हुन्छन्, 5 वर्ष 10 वर्ष कोही सत्तापक्षी हुने कोही प्रतिपक्षी हुने भए एउटा कुरा हो। यहाँ नेपालमा सबै सत्तापक्षी हो एक हिसाबमा हेर्नुहोस्। अब कुर्सीमा बस्दाखेरि सत्तापक्षी के मिल्दैन हटाइदिन् प्रतिपक्षी, त्यो एउटा टेक्निकल भाषामा सैद्धान्तिक भाषामा प्रतिपक्षी होला, तर राज्य सञ्चालनको हकमा आज जति दलहरू छन् मुख्य मुख्य नेताहरू सबै एउटै पक्ष उहाँहरू हुनुहुन्छ। त्यसैले हाम्रो आग्रह कुनै विशेष पार्टीलाई भन्दा पनि सत्तापक्ष प्रतिपक्ष भन्दा नि दुइटै पक्षलाई हाम्रो आग्रह के हो भने उहाँहरू सबै यो देशको सरकार चाहिँ नागरिक मैत्री सरकार बन्नु पर्यो, नागरिक केन्द्रित सरकार बन्नु पर्यो। आज हेर्नुभयो तपाईँ राजनीति हेर्ने हो भने पनि हामीले खालि सत्ताको लागि, खालि पदको लागि होइन, खालि चाहिँ पावरको लागि त्यतापट्टि राजनीति बढी गइरहेको छ। तर हामीले खोजेको लोकतन्त्र, हामीले खोजेको गणतन्त्र त त्यस्तो होइन नि त। हिजो जस्तै खालि पदकै लागि, कुर्सीकै लागि, सत्ताका लागि मारामार गर्ने हो भने किन त्यत्रो मान्छेले बलिदान गरेको? त्यसैले हाम्रो कुरा के हो भने राजनीतिलाई मूल्य मान्यताको राजनीति बनाऊँ, अलिकति नैतिकतामा आधारित राजनीति बनाऊँ, अलिकति विचार र आदर्शमा आधारित राजनीति बनाऊँ। राजनीतिको केन्द्र सत्ता र कुर्सी भन्दा पनि राजनीतिको जनता हुनु पर्यो। जनताको दुःखमा, जनताको समस्यामा, जनताको पीडामा सरकारले बोल्नु पर्यो, राजनीतिक दलहरूले बोल्नु पर्यो भन्ने हाम्रो कुरा छ। हाम्रो पार्टीले अझ बढी बोल्दा राम्रो, हामी कङ्ग्रेस पार्टी भए हुनाले हाम्रो पार्टीले सबभन्दा बढी अरू पार्टीभन्दा अझ बढी जनताको समस्यामा अगुवाई गरेर बोलोस्, हामी त्यो चाहन्छौँ। हाम्रो पार्टीलाई पनि हामी त्यो आग्रह गर्छौँ। तर यो किनभने देशको समस्या भने पार्टीसँग मात्रै सीमित छैन। आजको दिनमा एउटा मात्रै पार्टीले चाहेर समस्या समाधान हुन सक्ने अवस्था छैन, सत्ता पक्षले मात्रै चाहेर समस्या समाधान हुन सक्ने अवस्था छैन। सत्ता पक्ष, प्रतिपक्ष, भएका पक्ष, विपक्ष, आम नेपालीहरू हामी सबै मिलेर अहिलेका समस्याहरू समाधान गर्नुपर्छ। म फेरि पनि भन्छु, हाम्रो राजनीतिलाई नैतिक मूल्य मान्यतामा आधारित राजनीति बनाऊँ र सरकार चाहिँ नागरिक मैत्री सरकार बनाऊँ। जनताका समस्याहरू कहाँ छन्, जनताका पीडाहरू कहाँ छन्, जनताका अप्ठ्याराहरू कहाँ छन्, त्यो विषयमा सरकारको ध्यान जानु पर्यो र वा यो सरकार त्यस्तो राम्रो छ भन्ने खालको एउटा सेवक खालको सरकार बन्नु पर्यो भन्ने खालको हाम्रो आग्रह छ। हामी सबैलाई हामी त्यो आग्रह गर्छौँ। अर्को कुरा, अहिलेको दिनमा यो तिहार मात्रै भर्खरै गयो, तपाईँले हेर्नुभयो भने महँगी मूल्यवृद्धि एकदमै बढाएको छ होइन। जस्तो नेपालको फेरि कुरा गरौँ, पेट्रोलियम पदार्थको मूल्यवृद्धि एउटा समस्या, तपाईँ हामी एउटा छलफल नै गरौँ। के हुन्छ भने ल काङ्ग्रेस र एमालेको सरकारमा बढ्यो भने माओवादीका युवा साथीहरूले विरोध गर्ने, माओवादीको सरकारको पाला बढ्यो भने हाम्रो पार्टीका साथीहरूले विरोध गर्ने, त्यो एउटा विरोधको लागि विरोध मात्रै भइरहेको छ होइन। वास्तवमा कस्तो मूल्यवृद्धि चाहिँ नियन्त्रण हुन सकिरहेको छैन। जसको पालामा महँगी होस् चाहे मूल्यवृद्धि होस्, हाम्रो आग्रह के हो त्यसमा अलिकति सरकारले कसरी नियन्त्रण गर्न सकिन्छ, कालो बजारीहरू कसरी भइरहेको छ, तस्करीहरू कसरी भइरहेको छ तपाईँको होइन, अनावश्यक उच्च मूल्यवृद्धि कोहीले गरिरहेको छ, कोहीले ठगी गरिरहेको छ तपाईँको, कोहीले अभाव सृजना गरिरहेको छ, यो विषयमा सरकारले अलिकति ध्यान दिनु पर्यो भन्ने हाम्रो कुरा छ। मैले अस्ति मात्रै समाचार हेरेको थिएँ, यो तिहारको केही दिन अगाडि मैले बजारमा तरकारीको मूल्य तपाईँको यति चर्को बनाएको छ, तपाईँको अरू खाद्यान्नको मूल्य तपाईँको यति चर्को बनाएको छ, किन्न सक्ने अवस्थै छैन। अनि मलाई लाग्छ तिहारमा समेत यो मासुको यो खपत पनि अलिक कम भयो होला पक्कै पनि, यो अलिक बढी मूल्यवृद्धि भएर होइन। जनताले एउटा आफ्नो चाहिँ दैनिक जीवन हातमुख जोड्न पनि तपाईँको गाह्रो हुने अवस्था छ। यसो बेला राज्य के हेरेर बसेको छ, सरकार के हेरेर बसेको छ, राजनीतिक दलहरू के हेरेर बस्नु भएको छ, यसमा अलिकति सहजीकरण, अलिकति जनतालाई कसरी राहत दिन सकिन्छ त्यो विषयमा पनि सरकारको चाहिँ ध्यान जानु पर्यो भन्ने हाम्रो कुरा छ। यो लगायत हामीले मुख्य चाहिँ 10वटा बुँदा हामीले बनाएका छौँ, 10वटा एजेन्डा हामीले रेडी गरेका छौँ, 10वटा बनाएका छौँ। म त्यो फेरि भन्छु, मैले यो त अलि अघि तपाईँहरूलाई व्याख्या गरेँ। 10 बुँदे एजेन्डा छ हाम्रो यसमा। युवालाई रोजगारीको सुनिश्चितता हुनु पर्यो, हाम्रो यो युवा सङ्कल्प यात्राको एउटा मुख्य उद्देश्य त्यो हो, युवालाई रोजगारीको सुनिश्चितता, त्यसपछि भ्रष्टाचार उन्मूलन र सुशासन, त्यसपछि महँगी र मूल्यवृद्धि नियन्त्रण, विभिन्न संस्था तथा सहकारी ठगीमा संलग्नलाई कडा कारबाही, सहकारी पीडितलाई तत्काल राहत र बचत फिर्ता, उद्यमशीलता, नवप्रवर्तन र कृषिमा लगानी, हरेक क्षेत्रमा युवाको अर्थपूर्ण प्रतिनिधित्व, नागरिक मैत्री सरकार, नागरिकलाई सहज जीवनयापनको लागि राहत तथा सहुलियत, नैतिक मूल्य मान्यतामा आधारित राजनीति। अघि एउटा मैले व्याख्या गर्न अलिकति छुटाएको छु मैले, यो उद्यमशीलता, नवप्रवर्तन र कृषिमा लगानी, किनभने हामीले रोजगारीको कुरा गरिसकेपछि युवालाई रोजगारी दिने, बेरोजगारी समस्या हटाउने भन्ने यही कुरामा आउँछ। यो कुरामा हामीले युवाहरू मिलेर अर्को पनि हाम्रो एउटा अभियान छ, हामीले युवालाई चाहिँ उद्यमी बनाउने अभियान पनि छुट्टै गरेका छौँ हामीले। त्यो अलिकति अन्तर्क्रिया खालको हुन्छ, यो चाहिँ अलिकति आवाज उठाउने, अलिकति सडकमा प्रदर्शनै गर्ने खालको भए हुनाले त्यो छ। तैपनि यसमा चाहिँ हामीले युवाहरूलाई अलिकति उद्यमशीलतामा कसरी जोड्न सकिन्छ, युवाहरूसँग के आइडियाहरू छ, युवाहरूसँग चाहिँ व्यवसायको विषयमा, उद्यमशीलताको विषयमा उहाँहरूसँग के योजनाहरू छ, सरकारले त्यसमा लगानी गरेर, सरकारले त्यसमा केही सुरुमा अलिकति पैसा दिएर युवाहरूलाई अलिकति उत्प्रेरित गर्न चाहिँ लाग्नुपर्छ भन्ने मलाई लाग्छ। अहिले नवप्रवर्तनको लागि पनि नयाँ नयाँ आइडियाहरू युवाहरूले जो निकाल्नु भएको छ त्यसलाई पनि सरकारले मद्दत गर्नुपर्छ भन्ने छ। र अर्को नेपाल भनेको कृषि प्रधान देश भएको हुनाले पनि कृषिमा विशेष गरी चाहिँ सरकारले लगानी बढाएर कृषिलाई आधुनिकीकरण कसरी गर्न सकिन्छ होइन, कृषिमा चाहिँ किसानलाई हामीले अलिकति राहत दिएर कसरी सहजीकरण गर्न सकिन्छ। र अहिले नेपालको समस्या अहिले हामीले हेर्ने हो भने नेपाल कृषि प्रधान देश भनेको छ, तर हामी टमाटरबाट पनि इन्डियाबाट ल्याउनु पर्ने, काउली पनि इन्डियाबाट ल्याउनु पर्ने, आलु पनि इन्डियाबाट ल्याउनु पर्ने, हाम्रा खेतहरू चाहिँ बाँझै हुने यो खालको अवस्था छ। त यस्तो अवस्थामा पनि सरकारको अलिकति ध्यान चाहिँ आकर्षित गर्न जरुरी छ जस्तो मलाई लाग्छ। फेरि हामीले भनेर हामी सबै चिज हामी भने होइन, तर हामी पनि चुप लागेर बस्ने भन्दा पनि हामी यो देशको एउटा युवा हुनुको नाताले, एउटा नागरिक हुनुको नाताले हाम्रो पनि दायित्व छ। हामी सरकारको ढोका ढकढकाउने, सरकार लगायत सम्पूर्ण राजनीतिक दलहरूलाई अलिकति कानमा चाहिँ अलिकति आवाज गुनगुनाएर चाहिँ देशका समस्याहरूको विषयमा हामीले उहाँहरूलाई आवाज उठाउने र समाधानका उपाय पनि यो बहसबाट, यो छलफलबाट समाधानका उपायहरू पनि के हुन सक्छन् त्यो पनि हामी सरकारलाई दिन्छौँ। र अर्को कुरा, यो अभियान हामीले पार्टी सभापतिदेखि पार्टी पदाधिकारी, पार्टीका वरिष्ठ नेता सबैसँग हामीले भेटेर उहाँहरू सबैलाई जानकारी गराएका छौँ। र यो अभियान हामी सकेर मेचीदेखि महेन्द्रनगर सकेर र अरू दुई चार जिल्ला पनि हामी कार्यक्रम सकेर त्यो अभियानबाट आएका सुझावहरू, सल्लाहहरू, त्यहाँबाट आएका राय धारणाहरू हैन, त्यसबाट आएका युवाका आवाजहरू, जनताका आवाजहरूलाई हामीले पार्टीलाई पनि बुझाउँछौँ, पार्टी सभापतिलाई पनि बुझाउँछौँ र प्रधानमन्त्रीको समय भयो भने हामी प्रधानमन्त्रीलाई पनि यो कुरा हामीले बुझाउँछौँ। त्यसैले हाम्रो अभियान यस्तो छ। अब यो यसको डिटेल अझ केही डकुमेन्टहरू चाहिँ म तपाईँहरूको वाट्सएपमा चाहिँ हामी पठाइदिन्छौँ र म फेरि साथीहरूलाई आग्रह गर्न चाहन्छु। र यो एउटा हामीले युवाको एउटा दायित्व, युवाको हाम्रो आफ्नो पनि जिम्मेवारी, हाम्रो युवाको पनि एउटा कर्तव्य, हामीले पनि यो देशमा के चाहिँ गर्नुपर्छ। र अर्को कुरा चाहिँ खालि निराशाका मात्रै कुरा गर्ने भन्दा पनि अलिकति केही आशाका कुरा पनि गरौँ र हामी अरूले केही गरेनन् भनेर भन्दा पनि हामीले केही पहल गरौँ भन्ने खालको हाम्रो कुरा हो। जस्तो अहिले पनि यस्तो समस्या छ, यस्तो समस्या छ भनेर काठमाडौँ बसेर गाली गरे पनि भयो होइन, यहीँ बसेर इन्टरभ्यू दिए पनि भयो, तर हाम्रो कुरा हामी यहाँ बसेर भन्ने भन्दा पनि जनताकै बिचमा गएर, युवाकै बिचमा गएर, ग्राउन्डमै गएर, जमिनमै गएर, गाउँमै गएर, भूगोलमै गएर उहाँहरूसँग अन्तर्क्रिया गरेर, उहाँहरूसँग छलफल गरेर, बहस गरेर, हाम्रो कुरा राखेर, उहाँहरूको कुरा राखेर पनि केही निष्कर्ष निकाल्न सकिन्छ भन्ने हामीलाई लाग्छ। अर्को कुरा हाम्रो कार्यक्रमको फेरि एउटा कुरा फेरि छुटेछ यहाँ, कार्यक्रमको स्वरूप चाहिँ हाम्रो कस्तो हुन्छ भने दुई खाले हामीले सोच बनाएका छौँ। जस्तो झन्डै 10 देखि 12 ठाउँमा हाम्रो सभा नै हुन्छ विभिन्न चोकमा। जस्तो हामी मेचीनगरको काकडभिट्टामा हामी सभा नै गर्छौँ, त्यहाँ कोट सभा होला चाहे हाम सभा होला, हामी त्यहाँ सभा नै गर्छौँ। त्यसपछि हामी मोरङ आउँछौँ, मोरङको त्यो राजमार्गमा पर्ने विभिन्न पालिकाहरूमा हामी भेटघाट गर्छौँ, अन्तर्क्रिया गर्छौँ, छलफल गर्छौँ। तर सभाको कार्यक्रम इटरी चोकमा हुन्छ। हाम्रो फेरि आएर चाहिँ हामी इटरीमा चाहिँ एउटा भव्य सभा हुन्छ, त्यसमा चाहिँ हाम्रो पार्टीका युवा नेताहरूले सम्बोधन गर्नुहुन्छ, अरू युवा नेता पनि त्यहाँ जोडिनुहुन्छ। अहिले त मैले यति मात्र नाम लिएँ, मैले त्यो यात्रामा हेर्दा पार्टीका चाहे केन्द्रीय सदस्यहरू होलान्, चाहे भारतीय संस्थाका नेताहरू होलान्, पार्टीका अरू युवा नेताहरू होलान्, हामीले हरेक चाहिँ जिल्ला जिल्लामा उहाँहरूलाई पनि जोड्दै हामी जान्छौँ राजनीतिक रूपमा। र त्यसपछि एउटा हाम्रो फेरि अहिले एउटा साङ्गीतिक रूपमा पनि, सांस्कृतिक रूपमा पनि यो युवाका गीतहरू, जनताका गीतहरू, जनताका समस्याहरूलाई चाहिँ साङ्गीतिक रूपमा, सांस्कृतिक रूपमा चाहिँ गीत सङ्गीत मार्फत पनि जोडेर हाम्रो कुरा जनताको बिचमा र जनताको आवाजहरू पनि गीत सङ्गीतको मार्फत पनि हामी यो अभियानमा दिन्छौँ। राधिका हमालजी हुनुहुन्छ, हाम्रो उदिरामजी हुनुहुन्छ, लेलिया विश्वकर्मा हुनुहुन्छ, लगायत 6-7 जनाको हाम्रो कलाकार साथीहरूको टिम पनि भाषण पनि गर्नुहुन्छ राधिकाजीले कुनै कुनै ठाउँमा, कुनै ठाउँमा मन्तव्य पनि राख्नुहुन्छ, कुनै ठाउँमा चाहिँ एउटा साङ्गीतिक प्रस्तुति पनि रहनेछ। त्यो अहिले राम्रै तयारी छ हाम्रो यो कार्यक्रमको चाहिँ। त्यसैले 10-12 ठाउँमा चाहिँ सभा नै हुन्छ, बाँकी 10-15 ठाउँमा चाहिँ हामी अन्तर्क्रिया संवाद हामी छलफल गर्छौँ।